आउनुहोस्, कालचक्र भनिने त्यो रहस्यमय प्राचीन घुमिरहेको पाङ्ग्राको बारेमा आज गहिरिएर बुझौँ।
आजकल हामी समयलाई सिधा रेखा मान्छौँ, हैन त? तर प्राचीन परम्परामा यो अनन्त घुमिरहने चक्र हो।
पहिले कुरा गरौँ कालको। यसको अर्थ समय मात्र होइन, नियति, मृत्यु र विशाल ब्रह्माण्डीय शक्ति पनि हो।
अनि चक्र भनेको पाङ्ग्रा। यी दुई मिलेर बन्छ कहिल्यै नरोकिने समयको विशाल ब्रह्माण्डीय चक्र,
जसले जन्म, जीवन, मृत्यु र त्यसपछिको निश्चित पुनर्जन्मको कहिल्यै नसकिने अनन्त घुमाइलाई बुझाउँछ।
हिन्दू दर्शन अनुसार यो ब्रह्माण्डीय पाङ्ग्रा चारवटा विशाल युगहरू हुँदै निरन्तर फन्को मारिरहन्छ।
सत्ययुगको चरम शुद्धताबाट ओह्रालो लाग्दै यो चक्र कलियुगको अन्धकार र द्वन्द्वसम्म पुग्छ।
सबैभन्दा रोचक कुरा, प्राचीन शास्त्रहरूका अनुसार हामी मानव जाति अहिले यही अन्तिम र अँध्यारो युगमा छौँ।
महाभारत, भगवद्गीता र विष्णु पुराण जस्ता महान ग्रन्थहरूमा यी चक्रीय युगका गहिरा रहस्यहरू लुकेका छन्।
यो धारणा तिब्बती बौद्ध धर्ममा पनि फैलिएको छ, जहाँ कालचक्र तन्त्रका अत्यन्तै रहस्यमयी शिक्षाहरू पाइन्छन्।
यो विज्ञानले सिकाउँछ कि हाम्रो भित्री चेतना र बाहिरी ब्रह्माण्ड यही समय चक्रले गहिरोसँग जोडिएका छन्।
यसलाई प्राय एकदमै विस्तृत र सुन्दर मण्डलाको रूपमा देखाइन्छ, जसले सम्पूर्ण अस्तित्वकै चित्र कोर्छ।
दलाई लामा जस्ता महान गुरुहरूले आफ्ना हजारौं अनुयायीहरूलाई यसको शक्तिशाली दीक्षा आज पनि दिँदै आउनुभएको छ। अब सोचौं, के यो चक्रले हाम्रो भाग्य पूर्ण रूपमा नियन्त्रण गर्छ वा हामी यसलाई बदल्न सक्छौं?
यहाँ दुई मत छन्। कोही भन्छन् भाग्य पहिल्यै तय छ, तर कोही आध्यात्मिक चेतनाले यसलाई जित्ने विश्वास गर्छन्।
प्राचीन योग परम्पराले भने यसलाई चेतनाको स्पष्ट नक्सा र एकदमै सटिक ब्रह्माण्डीय घडीको रूपमा लिन्छ।
अचम्म त के भने ऋषिमुनिहरूले यही ढाँचाबाट ग्रहको चाल र ग्रहणहरू एकदमै सटिक रूपमा हिसाब गर्थे।
आजकल पनि ध्यानका कक्षादेखि लिएर पप कल्चरका आधुनिक भिडियो र काल्पनिक कथाहरूमा यो रहस्य छाइरहेकै छ। अन्तत कालचक्रले हामी सबैलाई एउटा कठोर सत्य सम्झाउँछ। यो ब्रह्माण्डमा कुनै पनि कुरा सधैँको लागि स्थायी हुँदैन।
पाङ्ग्रा घुम्दै जाँदा निष्ठुरी समयले मानव अहंकार, ठूल्ठूला राज्य र विशाल सभ्यताहरूलाई समेत माटोमा मिलाइदिन्छ।
त्यसैले गुरुहरू भन्छन्, गहिरो आध्यात्मिक ज्ञान पाउनु मात्र यो अनन्त जन्म मृत्युको चक्रबाट उम्किने एक मात्र बाटो हो।
जे जन्मिन्छ त्यो मर्छ, अनि मरेको कुरा फेरि जन्मिन्छ। के हामी साँच्चै यो अनन्त चक्रबाट बाहिर निस्कन सक्छौँ त?